बक्स पनि हान्नुहुन्छ, यता भाइले ऱ्याप पनि हान्नुहुन्छ भनेपछि अनि पढाइको कति के हुँदैछ पढाइप्रति चाहिँ तपाईँको? कतिमा पढ्दै हुनुहुन्छ?
पढाइ पनि 9मा।
9मा। तपाईँ एउटै सेम क्लास हो
हामी सँगै नाइनमै पढ्छौँ। हजुर,
एउटै स्कुल।
भनेपछि उमेर कति कतिको?
एउटै स्कुल।
मेरो चाहिँ 14 हो।
मेरो पनि 14 नै हो।
भनेपछि 14 वर्षको उमेरमा दर्शक महानुभावहरू, अहिले नेपालमा यस्तो प्रतिभावान व्यक्तित्वहरू जन्म लिँदैछ पक्कै पनि यो ऱ्याप इन्डस्ट्रीमा र म्युजिकल इन्डस्ट्रीमा। आज हामीले त्यस्तै भाइहरूलाई भेटेको छौँ र उहाँहरूको जीवनको बारेमा कति डिफिकल्ट हुँदो रहेछ, ऱ्याप कति डिफिकल्ट हुन्छ एकचोटि भनिदिनु दर्शक महानुभावहरूलाई।
ऱ्याप त धेरै डिफिकल्ट नै हुन्छ,
यो शब्दहरू खोज्न एकदम गाह्रो हुन्छ।
सोच्नै गाह्रो हुन्छ, त्यस्तै टाइपको हुन्छ।
यो अहिले तपाईँले भर्खर अघिको गाउनु भएको यो तपाईँको आफ्नै हो कि कतैबाट?
आफ्नै।
आफ्नै हो, आफ्नै हो भनेपछि अनि यो बिटबक्स गर्न र गिटार बजाउन कतिको गाह्रो हुन्छ?
अब बिटबक्स अब हान्न अब घाँटीलाई अब असर पर्छ होइन, अब गिटार बजाउन पनि त्यस्तै गाह्रो नै पर्छ, अब औँलाहरू दुख्छ, हातहरू दुख्छ।
भिटेन।
भिटेन तपाईँलाई साकार भनेपछि दुईजना बिच यहाँ ब्याटल पर्दा जस्तो भइसक्यो मलाई।
साकारको लिन्छ।
किन भिटेन हजुरलाई?
भिटेनको मलाई भिटेनै राम्रो लाग्छ पहिल्यैदेखि नै। भिटेनको सुरु सुरुमा कथाहरू अब इमोसनलहरू गीत सुन्दाखेरि चाहिँ राम्रै लाग्छ।
किन अनि साकार चाहिँ मन नपर्नुको कारण?
साकारमा त्यसको धेरै ऱ्यापै सुन्दैन।
सुन्नुहुन्न तपाईँलाई किन भिटेन चाहिँ मनपर्ने, साकार पहिलो रोज्नु?
होइन, अब साकार चाहिँ अब फास्टेस्ट ऱ्यापर अफ नेपाल थियो होइन पहिला, अब अहिले अब के भएर अब त्यस्तो अब के भएको छ थाहा छैन होइन। अब भिटेन कालदेखिको मित्रता अरू
मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता, अरू सम्बन्ध बन्द माथि हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुवालाई डाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँसँगै बस्थ्यौँ।
एकअर्काको लागि
स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे।
एउटा बिरामी जे।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ भ्यू नेपाल। अहिले चाहिँ हामी बसन्तपुरको सेरोफेरोमा छौँ र आज हामीले यस्तो प्रतिभालाई ल्याएका छौँ तपाईँहरूको माझमा। उहाँहरू चाहिँ भर्खरै कलिलो उमेरमा यस्तो खतरा ऱ्याप हान्नुहुन्छ, यस्तो खतरा बिटबक्स गर्नुहुन्छ। तपाईँहरूलाई पक्कै यो भिडियो एकदम मनोरञ्जनात्मक हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब धेरै कुरा नगरिकन उहाँहरूलाई मैले च्यानलमा स्वागत गर्न चाहेँ। नमस्ते भाइहरूलाई।
नमस्ते,
भाइलाई नमस्ते।
नमस्ते,
भाइहरूको नामबाटै सुरु गरौँ।
ड्र्याग हो मेरो नाम चाहिँ।
ड्राइग, अनि ओरिजिनल नाम?
सेवक
सेवक। सेवक के हो?
बस्याल।
बसियाल। भाइको?
मेरो नाम चाहिँ रिकिन घिमिरे।
कार्यक्रम म चाहिँ अलिकता अर्कै खालको छु होइन, इन्टरभ्यू लिने मध्येमा पनि हामी चाहिँ सुरुमा ऱ्यापै सुनौँ क्या अब होइन। मैले अघि त्यत्रो भनेको छु दर्शक महानुभावहरूलाई खतरा खतरा गर्छ भनेर, भाइले बिटबक्स पछाडिबाट दिन्छ, तिमीले ऱ्यापबाट सुरु गरौँ आजको कार्यक्रम।
ल
ल बौला छ केटा बौला छ, फक भन्ने मुख होइन औँला छ, फक औँला देखाइ म बौला बा, क्षमा क्षमा होला लिएर जाउला का। बौला छ केटा बौला छ, फक भन्ने मुख होइन औँला छ, फक औँला देखाइ म बौला बा, क्षमा क्षमा होला लिएर जाउला का। जाउन कति सबैसँगै बसेर अगाडि ऱ्यापको बाटो मात्रै सुन्दैछु म खाली, मनभित्रको पापहरू सबैलाई पखाली, कार चलाउँदै हिँड्छु म अरू ऱ्यापर ढकाल्ने। सुन काली सुन नानी, एक दुई दिन भयो बेटा हामी गरो चिन जाने, सबैजना हामी गरो चिन जाने, हान्दिनँ म ऱ्याप जस्तै कामेको धामी, मुटुभित्र बस्छ तिमीलाई बनाइराख्छु रानी, मुटुभित्र बस्छ तिमीलाई बनाइराख्छु रानी। या
ओ यो check it out guys, कस्तो लाग्यो कमेन्ट गरेर पक्कै लेख्नुहुनेछ तपाईँहरूले। भाइहरूले ऱ्याप हान्न थालेको कति वर्ष भयो?
एक डेढ वर्ष भयो मैले।
1-1.5 वर्ष भयो। कहाँबाट यो म चाहिँ अब ऱ्यापतिर जान्छु भनेर कोबाट इन्सपायर भएको भाइ?
दाइ
मबाट?
दाइ
ए म नै दाइ हो नि त होइन, कुन दाइबाट?
मेरो एउटा दाइ छ, दाइ पनि ऱ्यापर हो, त्यहीँबाट
दाइको नाम एकचोटि दर्शक महानुभावहरूमा
सर्ट आउट हान्दैन होइन,
डोइम।
साउट आउट टु के भन्छ नि हाम्रो ऱ्यापरहरूले त त्यस्तो तरिकाले साउट आउट टु डोएम दाइ होइन।
सर्ट आउट टु डोएम दाई होइन।
भाइको चाहिँ को हो इन्सपायर गर्ने?
म चाहिँ अब मेरो साथीहरूले गर्दाखेरि होइन, म चाहिँ खास गरी ट्राइसेप ब्यान्डको गिटारिस्ट पनि हो।
ए गिटारिस्ट पनि हो भनेपछि multi ट्राइसेप ब्यान्डलाई पनि साउट आउट है मेरो तर्फबाट पनि।
Shout out to our band Tricep band होइन। त्यही त नि, त्यही हो साथीहरूले नै।
कुन बेसको गिटार बजाउनुहुन्छ हजुरले? त्यो एउटा 4वटा तार हुन्छ, एउटा 6वटा तार हुन्छ गिटारको, मलाई चाहिँ थाहा छैन होइन।
म
कुन गिटार चाहिँ बजाउनु?
अब एकोस्टिक गिटार बजाउँछु होइन, एकोस्टिक र इलेक्ट्रिक, त्यही हो, इलेक्ट्रिक बजाउँछु म धेरै जस्तो।
ए कति वर्ष भयो गिटार बजाउन थालेको?
अब हाम्रो ब्यान्ड खोलेको चाहिँ अब 1-2 वर्ष भयो, तर गिटार सिकेको चाहिँ मैले सानैदेखि कति 6 क्लासदेखि सिक्न थालेको गिटार, अनि पछि आएर
अब गिटार बजाउनुहुन्छ, बिटबक्स पनि हान्नुहुन्छ, यता भाइले ऱ्याप पनि हान्नुहुन्छ भनेपछि अनि पढाइको कति के हुँदैछ पढाइप्रति चाहिँ तपाईँको? कतिमा पढ्दै हुनुहुन्छ?
पढाइ पनि 9मा
9मा। तपाईँ एउटै सेम क्लास हो
हामी सँगै नाइनमै पढ्छौँ। हजुर,
एउटै स्कुल।
भनेपछि उमेर कति कतिको?
एउटै स्कुल।
मेरो चाहिँ 14 हो।
मेरो पनि 14 नै।
भनेपछि 14 वर्षको उमेरमा दर्शक महानुभावहरू, अहिले नेपालमा यस्तो प्रतिभावान व्यक्तित्वहरू जन्म लिँदैछ। पक्कै पनि यो ऱ्याप इन्डस्ट्रीमा र म्युजिकल इन्डस्ट्रीमा आज हामीले त्यस्तै भाइहरूलाई भेटेको छौँ र उहाँहरूको जीवनको बारेमा कति डिफिकल्ट हुँदो रहेछ, ऱ्याप कति डिफिकल्ट हुन्छ एकचोटि भन्नु दर्शक महानुभावहरूलाई।
ऱ्याप त धेरै डिफिकल्ट नै हुन्छ,
यो शब्दहरू खोज्न एकदम गाह्रो हुन्छ,
सोच्नै गाह्रो हुन्छ, त्यस्तै टाइपको।
यो अहिले तपाईँले भर्खर अघिको गाउनु भएको यो तपाईँको आफ्नै हो कि कतैबाट?
आफ्नै
आफ्नै हो, आफ्नै हो। भनेपछि अनि यो बिटबक्स गर्न र गिटार बजाउन कतिको गाह्रो हुन्छ?
अब बिटबक्स अब हान्न अब घाँटीलाई अब असर पर्छ होइन, अब गिटार बजाउन पनि त्यस्तै गाह्रो नै पर्छ, अब औँलाहरू दुख्छ, हातहरू दुख्छ होइन, दुइटै गाह्रै छ। अब त्यो गाह्रो नै भएर जानिन्छ, सुरुमा दुःखै हुन्छ।
अब यो सँगसँगै गिटार पनि बजाउँदै हुनुहुन्छ, बिटबक्स पनि हान्दै हुनुहुन्छ, ऱ्याप पनि हान्दै हुनुहुन्छ, यो पढाइतिर कतिको गडबडी हुन्छ? पढाइमा कतिको के छ तपाईँहरूको पढाइ ऱ्याङ्किङ स्कुलमा?
त्यस्तै ठिकै छ।
पासै हुनुहुन्छ, फेल त हुनुहुन्न नि होइन?
छैन,
यसले गर्दा बिग्रेको छैन। घरबाट कतिको सपोर्ट छ तपाईँहरूलाई?
घरबाट छ, दिदी, दाई, बाबा, मम्मी सबको सपोर्ट छ।
सबको सपोर्ट छ।
हजुर, सबले सपोर्ट गरेर हामी अहिले यहाँसम्म आइपुगेको छौँ होइन। त्यही अब सपोर्ट गर्नु नभएको भए अब हामी कहाँ हुन्थ्यौँ थाहा छैन, सबले सपोर्ट गरेर यहाँ छौँ।
अनि स्कुलबाट त स्कुलमा नै सुनाउनुहुन्छ होला नि तपाईँले ऱ्याप स्याप, अब यसो सरहरूले के भन्नुहुन्छ, साथीहरूले के भन्नुहुन्छ?
सरहरू पनि अब राम्रो गर, पढ्न पनि पढ, सबतिर फिल्ड, सब फिल्डतिर राम्रो गर भन्नुहुन्छ। त्यही हो।
तपाईँलाई के भन्नुहुन्छ साथीहरूले? छक्क पर्छ होला नि तपाईँको ऱ्याप सुनेर, म अब आफै छक्क परेँ।
अब स्कुलमा पनि अब सरहरूलाई भन्दा सरहरूले नि ऱ्यापहरू सुना भन्नुहुन्छ होइन, अब ऱ्याप नसुनाउनु त कुरै होइन, अब सुनाइहाल्ने हो।
अब यस्तो राम्रो ऱ्याप सुनाउनु भएको छ होइन, अनि अब घर परिवारबाट अथवा साथीहरूबाट अब यो ऱ्याप चाहिँ बजारमा निकाल्न पर्छ है, यसलाई चाहिँ अब भिडियो नै बनाउनु पर्छ भनेर कसैले भनेको छ कि छैन साथीहरूले?
साथीहरूले चाहिँ त्यस्तो भने होइन।
तपाईँलाई आएको छ कि छैन? अब चाहिँ म अब ऱ्याप हान्ने भइसकेँ, अब 14, अब एक दुईवटा भाइहरू 14-15 वर्षमा नै ऱ्याप निकालेको छ होइन सम्भवतः। अब तपाईँले नि के सोच्नु भएको छ ऱ्यापको लागि चाहिँ?
अब ऱ्याप चाहिँ अब मैले सानैदेखि नै सोचेको थिएँ, धेरै जस्तो म सानोमा यामा बुद्धहरूको हेर्थेँ, त्यहाँबाट अब यामा बुद्धहरूले अब डिफिकल्ट वर्डहरू निकाल्छ नि, त्यसरी नै म पनि अब निकाल्न सक्छु भनेर सोचे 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 गरेर त्यसरी भयो।
अब म तपाईँपट्टि गएँ। यामा बुद्ध दाई भन्ने बित्तिकै अब मैले एकचोटि सम्झिन चाहेँ हाम्रो यामा बुद्ध दाईलाई रेस्ट इन पिस भन्न चाहन्छु यहीँबाट नै, यो इन्टरभ्यूबाट नै। र तपाईँहरूलाई नि पक्कै यामा बुद्ध दाईको गीत आउँछ होला, एकचोटि यामा बुद्ध दाईको सम्झनामा एउटा गीत, साथी नै गीत गाइदिउँ त एकचोटि होइन। ल 1 2 3।
मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता, अरू सम्बन्ध बन्द माथि हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँसँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइ सोध्यो ओइ खाने, मैले पनि ताने सल्को छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। च्याट नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेन हामी।
यो thank you so much है, यस्तो मिठो गीत गाइदिनु भयो। अब चाहिँ मैले एउटा अहिले जुन ऱ्याप इन्डस्ट्रीमा चलेको दुईजना जो सोसियल मिडियामा चलेको भिटेन र साकार दुईटालाई चिन्नुहुन्छ होला होइन? तपाईँहरूलाई भन्नै पर्दा फर्स्ट एउटा मात्रै नाम लिनुपर्दा कसलाई लिनुहुन्छ, भिटेन र साकारमा?
भिटेन।
भिटेन। तपाईँलाई?
साकारको लिन्छ।
साकार भनेपछि दुईजना बिच यहाँ ब्याटल पर्दा जस्तो भइसक्यो मलाई। किन भिटेन हजुरलाई?
भिटेनको मलाई भिटेनै राम्रो लाग्छ पहिल्यैदेखि नै। भिटेनको सुरु सुरुमा कथाहरू अब इमोसनलहरू गीत सुन्दाखेरि चाहिँ राम्रै लाग्छ।
किन अनि साकार चाहिँ मन नपर्नुको कारण?
साकारमा त्यसको धेरै ऱ्यापै सुन्दैन।
सुन्नुहुन्न। तपाईँलाई किन भिटेन चाहिँ नमन पर्ने, साकार पहिलो
होइन? अब साकार चाहिँ अब फास्टेस्ट ऱ्यापर अफ नेपाल थियो होइन पहिला। अब अहिले अब के भएर अब त्यस्तो अब के भएको छ थाहा छैन होइन। अब भिटेन पनि ठिकै लाग्छ, त्यस्तो नराम्रो हेट गर्ने पनि होइन, ऱ्याप पनि राम्रै खालको निकालेको छ होइन, साकार पनि ठिकै लाग्छ।
अवस्था अब तपाईँहरूले सबैलाई अब ऱ्याप फिल्डमा भएपछि अलिकता म्युजिकल फिल्डमा लागेपछि साकारको अवस्था तपाईँहरूलाई थाहा नै होला अलिकता होइन, के कारणले गर्दाखेरि उसको स्वास्थ्यमा गडबडी छ। के भन्न चाहनुहुन्छ अब यति यो भिडियो पनि साकारले हेऱ्यो भने के भन्न चाहनुहुन्छ साकारको लागि?
अब साकार दाईलाई चाहिँ अब त्यस्तो भिडियोहरू जे पाए त्यो ननिकालिदिनु होला होइन। अब गीतहरू निकाल्नु, त्यो भिडियोहरू फेसबुकमा लाइभ आएर जे पाए त्यो नभनिदिनु, बरु लाइभ आउनु बरु राम्रै कुरा गरिदिनु, तर जे पाए त्यो चाहिँ नभनिदिनु अरूलाई।
भिडियोहरू हाले पनि अब दर्शकहरूलाई अब हेरौँ हेरौँ त्यस्तै लाग्ने क्या, अब त्यस्तो रफ सफ त्यस्तो चाहिँ नहाल्ने।
आफ्नो करियरप्रति ध्यान दिएर जुन दर्शक महानुभावहरूले अहिले जुन साकारको भिडियो आइरहेको छ, अलिक गलत खालको भिडियो, त्यस्तो चाहिँ पोस्ट नगर्नुहोस् भन्न चाहनुहुन्छ। हामी पनि त्यही नै भन्न चाहन्छौँ साकारको लागि है, राम्रो राम्रो गर्नुहोस्, तपाईँलाई सबैले मन पराउने मान्छेहरू धेरै छन्, हामीले भेटिसकेको पनि छौँ। र हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको सुरुमा हामीले गीत सुनिसकेका छौँ र अन्त्यमा पनि हामी पक्कै अब ऱ्याप सुनेरै अन्त्य गर्नेछौँ। भाइको ऱ्याप लास्टमा जाँदा जाँदा एउटा मिठो ऱ्याप सुनिदिउँ त।
एउटा रमाउँछु म आज साथीभाइको माझ, समाउ हात गरौँ मिठो बात, रमाउँछु म आज ए साथीभाइको माझ, समाउ आऊ हात गरौँ मिठो बात, आज खुसी छु म भोलि ठिकै चल्छ सोच, मनमा आलस भए पनि छैन निन्द्रा भोक, यो जवानीको जोस एउटा मनलाई छ तोक, केता के चल्छ जोक, आज गर्छु म भोज जसको सबको बनबोस् सबै आफ्नै बनोस् मनमा।
यो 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 खतरा ऱ्याप हानेको छ। तपाईँहरूलाई कस्तो लाग्यो भाइको ऱ्याप? र पछि पनि हामी अब यो आजको भिडियो चाहिँ अब अन्तिम अन्तिममा आइसक्यो, भाइहरूलाई नेक्स्ट इन्टरभ्यूमा पनि हामी बोलाउनेछौँ र पक्कै अरू धेरै मिठो कुराहरू जोड्ने नै छौँ त्यो इन्टरभ्यूमा चाहिँ। आजको प्रस्तुति कस्तो लाग्यो भ्यू नेपालमा? अब तपाईँहरू पनि ऱ्यापर हुनुहुन्छ अथवा कुनै फिल्डको अलिकता दिग्गज हुनुहुन्छ, इन्टरभ्यू दिन चाहनुहुन्छ भने भ्यू नेपाललाई सम्झिनुहोला। हामी सधैँ तपाईँहरूको घरमै आएर इन्टरभ्यू लिन तत्पर रेडी छौँ। भ्यू नेपाललाई सम्झिनुहोला र आजको प्रस्तुति कस्तो लाग्यो भाइहरूको प्लिज कमेन्ट गरिदिनु होला। र जाँदा जाँदा मैले भाइहरूसँग के छुटाएको कुराहरू छ भने एकचोटि दर्शक महानुभावहरूलाई ड्याङ्गै भनिदिनुहुन्छ भाइहरूले।
अब त्यस्तो चाहिँ केही छैन। अब मेरो चाहिँ एउटा युट्युब च्यानल छ ड्र्याग भन्ने, त्यसमा गएर अब मेरो भिडियोहरू हेर्नु होला। अब राम्रो छ भने अब लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। अब केही गल्तीहरू छ भने अब हामी त्यस्तो भन्यो, के गल्तीहरू छ भने चाहिँ हामीलाई भन्नु होला, हामी चाहिँ सुधार्छौँ त्यो।
ल भाइको लास्टमा जाँदा जाँदा
म पनि अब त्यही भन्न चाहन्छु होइन, अब उसको ऱ्याप सबैजनाले हेरिदिनु होला। र हाम्रो ब्यान्डको पेज पनि छ, फेसबुकमा पनि छ, युट्युबमा पनि छ, ट्राइसेप ब्यान्ड भन्ने। सबैजनाले अब के अरे फेसबुकमा लाइक हानिदिनु होला, अब युट्युबमा सब्सक्राइब हानिदिनु होला। अनि त्यही हो, त्यति नै हो।
भाइहरूलाई धेरै धेरै धन्यवाद र भाइहरूको म चाहिँ उज्जवल भविष्यको कामना गर्दछु। र आज हामीसँग भाइहरू आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।